यहाँ मिस्त्री काम गर्नुहुन्थ्यो, आज उद्घाटन हुँदाखेरि मन्त्रीले तपाईँलाई उद्घाटन गर्नुहोस् भनेर कैँची हातमा दिनुभयो, तपाईँले रिबन काट्नुभयो र नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग उद्घाटन गर्नुभएको छ।
सफल भयो।
बुवा नमस्ते।
नमस्ते।
बुवा, आज नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग तपाईँले उद्घाटन गर्नुभएको छ, मन्त्रीले तपाईँको हातमा कैँची दिएर तपाईँलाई उद्घाटन गर्नु भन्नुभएको छ, कस्तो अनुभव भइरहेको नि?
हजुर, धेरै राम्रो भयो।
धेरै खुसी हुनुहुन्छ?
खुसी छौँ। अब मन्त्रीलाई के भन्ने, अब धेरै धन्यवाद भन्ने, अरू के
के भन्नुहुन्छ मन्त्रीलाई? तपाईँलाई उद्घाटन गर्न दिनुभएको छ, धन्यवाद भन्नुहुन्छ कि के भन्नुहुन्छ?
धन्यवाद भन्नुभयो।
तपाईँले यहाँ लामो समय काम गर्नुभयो पनि भन्नुभएको थियो, कति भयो तपाईँले यहाँ काम गरेको?
भयो 5-6 वर्ष भयो।
5-6 वर्षदेखि यहाँ काम गर्नुभयो। तपाईँको घर चाहिँ कता हो?
घर मेरो मुगु, मुगु झैँ।
मुगु। कहिले बोलाएको उद्घाटन गर्न आउनु भनेर?
आउनु भन्ने मदन सरले हाज्नुका हाकिम उहाँले बोलाउनु भयो।
उहाँले बोलाउनु भएको। नेपालकै पहिलो हो यो सुरुङ मार्ग, तपाईँलाई उद्घाटन गर्नुभएको छ। तपाईँ त यो सुरुङ मार्गभित्र कतिचोटि जानुभयो होला, आउनुभयो होला, किनभने यहाँ काम गर्नुभएको छ नि त। यो सुरुङ मार्ग अब चाहिँ सर्वसाधारणले जान पाउने भयो, गाडी चल्ने भयो भन्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भइरहनु भयो?
धेरै खुसी कुरा भयो।
एकदमै खुसी हुनुहुन्छ।
एकदम खुसी। सबै मुगु जिल्ला के अरे नेपाल राष्ट्रभरि अहिले हामी पश्चिमका मान्छेलाई, दुर्गुमका मान्छेलाई धेरै सुविधा।
अब
हाम्रो जाने बाटो यही।
भनेको यहाँ मिस्त्री काम गर्नुहुन्थ्यो, आज उद्घाटन हुँदाखेरि मन्त्रीले तपाईँलाई उद्घाटन गर्नुहोस् भनेर कैँची हातमा दिनुभयो, तपाईँले रिबन काट्नुभयो र नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग उद्घाटन गर्नुभएको छ।
यो पनि सफल भयो।
यो सरकारलाई के भन्नुहुन्छ अन्तिममा?
धन्यवाद भन्ने, अरू के भन्ने त अब।
धन्यवाद भन्नुहुन्छ।